सर, आज हामीले यो अलिकति डिफ्रेन्ट तरिकाले कार्यक्रम गर्न खोज्दैछौँ। त्यसले गर्दाखेरि सरको अलिकति ब्याकग्राउन्ड, कसरी ब्याङ्कमा छिर्नुभयो, सिन्धुपाल्चोकको मान्छे होइन, त्यसपछि बचपन कसरी बित्यो, के गरी पढाइ भयो, जसले गर्दाखेरि हाम्रो म्यानेजमेन्ट पढ्ने स्टुडेन्ट अथवा हाम्रो साइन्स पढ्ने, ल पढ्ने स्टुडेन्ट्सहरूलाई सरका ती बचपनका जुन यादहरूले चाहिँ केही इन्सपिरेसन दियोस् भन्ने यहाँलाई मैले निवेदन गरेँ। Thank you sir.
यो पुरानो कुराहरू रिकल गर्दाखेरि पनि एक किसिमको इन्जोय नै जस्तो लाग्छ। अब यहाँ जुन स्टुडेन्टहरू देखिराखेको छु होइन, टुवेल्भको एक्जाम एपियर गर्दै हुनुहुन्छ, इलेभेनमा हुनुहुन्छ। लाइफ चाहिँ यो स्टुडेन्ट लाइफ भनेको one of the enjoyful life हो। अब म चाहिँ सिन्धुपाल्चोक, यो भारतको छेउमा छ, हामी चाइनाको छेउमा होइन, त्यतैबाट आफ्नो लाइफ त्यहीँबाट सुरु भएको हो र त्यतैबाट चाहिँ पढ्न भनेर सरकारी स्कुल, अब अहिले आएर थाहा भयो कि सरकारी बोर्डिङ क्वालिटी, बा आमाले किन बोर्डिङ खोज्दा रहेछन् भन्ने कुरा। काठमाडौँ आइयो, पढियो र मेरो आफ्नो चाहिँ स्कुलमा अलिकति स्ट्रिक्ट डिसिप्लिन, अहिले प्रिन्सिपल सरले यहाँ थर्काइराख्नु भएको छ टक्क लाएर होइन, स्कुल लाइफ लगभग त्यस्तै थियो। त्यसपछि प्लस टू भन्छौँ अहिले, अब हामी चाहिँ इन्टरमिडिएट र प्लस टू सँगसँगै थियो, त्यो बेला अप्सनल थियो, अहिले प्लस टू मात्रै छ। यो अमृत साइन्स कलेजमा साइन्स पढ्न गइयो। त्यहाँ त टिचरले के पनि भन्दा रहन्छन्, के पनि कन्ट्रोलै छैन, लाइफ फ्री। स्कुलबाट भर्खर निक्लेको, एभ्रिथिङ वाज फ्री। तर एउटा चाहिँ राम्रो काम के गरिरहेछ भने साइन्स चाहिँ पढिएछ। म म्यानेजमेन्ट आर्ट्स नपढ्नु भन्दिनँ, आफ्नो आफ्नो ड्रिम हो, तर साइन्सले एउटा लजिक डेभलप गर्नलाई चाहिँ धेरै नै हेल्प गर्दो रहेछ। पछि थाहा भयो। पढ्न त मैले पनि म्यानेजमेन्ट, इकोनोमिक्स, म्यानेजमेन्ट र आर्ट्स नै हो होइन, तर स्कुल लेभलमा भए पनि साइन्स चाहिँ एकचोटि, किनभने त्यहाँ लजिकहरू, एभ्री ट्रुथ भनेको चाहिँ एक्सप्लेनेबल हुन्छ होइन, यिनै कुराहरू हो। र मेरो करियर चाहिँ मैले सुरुमा जे सोचेको थिएँ त्यो करियर मेरो अहिलेको करियर होइन, तर स्टिल I am happy. मलाई चाहिँ सुरु सुरुमा यो इन्टरमिडिएट साइन्स पढ्दाखेरि यो कम्प्युटर भन्ने कुरा त्यो बेला त नयाँ थियो। हामी त कम्प्युटर ल्याबमा छिर्दाखेरि पनि जुत्ता खोलेर भाइरस छिर्छ भन्ने बेलाको जेनेरेसनको हो। अब अहिले त कम्प्युटर नेसेसरी गुड्स जस्तो पनि भयो, घर घरमा पनि देखिन थाल्यो। अब त स्मार्ट टेक्नोलोजीका जमाना आए, त्यो बेलाको हो। अब त्यो बेला डिजिटल भन्ने अहिलेको जस्तो खालको पनि थिएन। हामी साइन्स, कम्प्युटर साइन्स भन्ने थियो, तर लिमिटेड अप्सन्सहरू थियो होइन। त्यहाँ सरकारी कलेजहरूमा सिट अलिकति पाइयो भने पाइयो, नभए फर्दर केही छैन। तर एनिवे मैले म्यानेजमेन्ट फोर्सफुल्ली भनौँ, आफ्नो क्यापासिटीभन्दा बाहिर गएर भनौँ न, अब सकिनँ भन्ने हिसाबले ट्राई त गरिरहेको थियो। पुल्चोक इन्जिनियरिङ कलेजमा गरिरहेको थियो, एमबिबिएसको लागि चाहिँ टिचिङ हस्पिटलमा ट्राई गरिरहेको थियो, सकिएन। त्यसपछि अब भयो मेरो क्षमता यताभन्दा म अर्कोतिर चाहिँ अलिक सुरु गर्छु भनेर मैले करियर सिफ्ट गरेँ। मैले management, bachelor of business management.
Sir, तपाईँलाई त प्लान एबाट प्लान बीमा जाँदाखेरि चाहिँ कतिको गाह्रो भएको थियो?
अब यो स्टुडेन्ट लाइफमा गाह्रो साह्रो भन्ने चाहिँ होइन, तर अहिले आएर चाहिँ फिल हुन्छ कि लाइफमा सोचेको जस्तो गर्न सकिएन, तर स्टिल म गरिरहेको छु, ह्याप्पी छु। त्यो गर्न नसके पनि यो वे पनि बेटर नै वे रहेछ भन्ने, किनभने सबै कुरा स्टुडेन्ट लाइफमा थाहा हुँदैन। एउटा ड्रिम चाहिँ जस्तो टिचरले लगाइदिएको थियो होला नि एउटा dream, okay let's do it. साथीभाइले लगाइदिएको थियो होला एउटा dream, let's do it. Change भइरहेको छ, तर अल्टिमेटली आफू कहाँ एक्सेल गर्न सकिन्छ र आफूले चाहिँ आफ्नो ड्रिम्सहरू यो पनि वे बेटर वे हुन्छ है भन्ने हिसाबले अब यो लाइफ चाहिँ ऱ्यान्डम वाक प्लस एउटा टार्गेट, यो दुइटै कुराको कम्बिनेसन हो। तर बेस्ट वान, अघि हाम्रो सरले पनि भन्नुभयो, लाइफमा एउटा उद्देश्य भयो र त्यही उद्देश्य प्राप्त गर्न सक्यो भने डिससेटिस्फ्याक्सन भन्ने कहिले रहँदैन। अब मलाई जहिले पनि एउटा के भने लाइफमा एउटा सक्सेसफुल मान्छे हुँदाखेरि पनि त्यो बेला चाहिँ गर्न सकिएन है, गर्नै पर्थ्यो, लडेर भए पनि गर्नु पर्थ्यो भन्ने चाहिँ कता कता लाग्छ। त्यही नै हो, life is all about planning, all about random walk, यो दुइटै कुरा हो जस्तो लाग्छ।
सरलाई मैले रोकेँ। अब जस्तै sir, since you are in
अब यो
this financial sector, हजुरको के छ भावना?
अब
Very much, and it's a matter of great pride.
Thank you.
Very motivating and insightful words.
जाने खै।
Now it's time for we would like to present a token of love to our honorable chief guest and guest of honor. We request our CEO sir, Vivek Lohia sir, program leader and program head sir, to kindly come forward for the token of love distribution.